छ।
सर, तपाईँले प्रश्न सोधेकै गलत मलाई लाग्यो। कसरी? न त म नेता नै थिएँ, न त मेरो बाउ नेता नै थिए। आफ्नो देशको भाले अर्काको देशमा पोथी भएर हिँडियो र होइन।
संसार तपाईँलाई मैले मेरो कार्यक्रममा बोलाएँ यस कातीखोला अनलाइन युट्युब च्यानलमा।
धन्यवाद, हजुरले बोलाउनु भयो, धेरै राम्रो कुरा। र
सबभन्दा पहिला त अब गाउँतिरकै सङ्घर्ष र गाउँतिरकै व्यवस्था र अवस्थाहरूको बारेमा जानकारी दिनुहोला।
सुरुदेखि नै दुःख गरेर अब अहिलेसम्म अब साउदी अरबमा जिद्दामा सानोतिनो काम गरेँ, सर्भिस गर्दै होइन।
कातीखोला अनलाइनमा पहिलो अन्तर्वार्ता हजुरसँग लिन जाँदैछु मेरो युट्युब च्यानलको लागि, त्यस कारणले पनि विशेष हुनेछ। तपाईँको पारिवारिक अवस्थाबारे भनिदिनु न।
मेरो पारिवारिक स्थिति भन्यो भने मेरो एक छोरा एक छोरी होइन, मेरो राम्रै छ होइन। अब जस्तो हाम्रो गाउँको वातावरण अनुसार अब छोराछोरीहरूले नै आफ्नो दुःख सुख अब गरिरहेछन् होइन। उच्च पढाउन सकिएन त्यहाँको स्थितिले गर्दा र उच्च काम त पाउने कुरा नै भएन। न त म नेता नै थिएँ, न त मेरो बाउ नेता नै थिए। मेरो बाउ किसान थिए, म पनि किसानै भएँ होइन। पहिला चाहिँ भारततिर जाने दुःख गरियो होइन, काम गरियो। भारतमा पनि उही त्यही हो नि, आफ्नो देशको भाले अर्काको देशमा पोथी भएर हिँडियो र सर विदेशमा आइयो। अब गाउँमै होइन, गाउँमै बस्न र गाउँमै रमाउन त अब सबैको इच्छा चाहना हुन्थ्यो होला होइन। अब त्यो चाहिँ हामीलाई मिलेन र त्यो हाम्रो भाग्यमा थिएन कि या त्यहाँ हामीलाई संजोगले पाइएन कि त्यहाँको जाने वातावरणले मिलेन कि यो थाहै भएन र गर्न पनि सकेन।
ठिकै छ, मैले तपाईँलाई एकैछिन रोक्ने प्रयास गरेँ। बौरोलाई तपाईँले कसरी चिनाउन चाहनुहुन्छ?
बौरालाई म चिनाउन चाहन्छु भन्दाखेरि त्यो एउटा लगभग पर्यटकीय एरिया बन्ने योग्य ठाउँ र त्यहाँको जो चिसो ठाउँ होइन, त्यहाँको चिया बगान र त्यहाँको वातावरण राम्रो होइन, पर्यटकीय एरिया बन्ने जस्तो ठाउँ, त्यहाँको सबै कुरा राम्रो भए तापनि आफूले गर्न नसके तापनि, आफूले जान्न नसके तापनि, हामी परदेशी मान्छे भए तापनि त्यहाँको सरकारले, त्यहाँको स्थानीय सरकारले, त्यहाँको वडा अध्यक्ष ज्यूहरूले, त्यहाँको पढे लेखेको बुद्धिजीवीहरूले त्यो ठाउँलाई मान्यता र प्राथमिकता दिएपछि राम्रो हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। पर्यटकीय एरिया र त्यहाँको चिया खेती, त्यहाँको सुन्दर चिसो वातावरण, हावापानी राम्रो भएको र त्यहाँको स्थानीय सरकार र त्यहाँको वडा अध्यक्ष ज्यूहरूले, त्यहाँको प्रतिनिधिहरूले त्यहाँ चासो नदिएको जस्तो मलाई लाग्छ, नपुगेको जस्तो मलाई लाग्छ। मैले भन्न खोजे अनुसार, मैले सोचे अनुसार, यहाँ अर्काको परदेशमा आएर दुःख गरे अनुसार र बुझे अनुसार त्यो चिसो ठाउँ, त्यो हावापानी स्वस्थ भएको ठाउँ र त्यहाँ चाय खेती राम्रो हुनु र त्यहाँको वातावरण हावापानी राम्रो भएको अनुसार त्यहाँको स्थानीय सरकारले त्यहाँ गएर त्यहाँ कोही किसिमको सिप, कोही किसिमको विकास, कोही किसिमको कामको सिर्जना गर्न पर्ने जस्तो मैले मान्छु। र
चिया खेती बाहेक तत्कालै हुनुपर्ने विकास भनेको बौरोको लागि के हो?
पर्यटकीय एरिया र त्यहाँ सानोतिनो फ्याक्टरी र रोजगारी सिर्जना गर्ने कोसिस गर्नु।
विद्यालयको बारेमा के भन्न चाहनुहुन्छ?
शिक्षाको बारेमा त मैले यस्तो भन्न चाहन्छु कि अब नेपालको शिक्षाको कुरा गर्दाखेरि अब बिए पास गरे पनि एमए पास गरे पनि लगभग यी वैदेशिक अब जस्तो कोरियन भाषा, जापानिज भाषा होइन इत्यादि जाने अस्ट्रेलिया, जापान, जर्मन त्यतातिर ध्यान जानुभन्दा पनि त्यहाँको युवाहरूलाई आफ्नो जाने गाउँठाउँमा कसरी चाहिँ काम गर्ने र कसरी चाहिँ अघि बढ्ने वातावरण मिलाउन त्यहाँको स्थानीय सरकारले चासो दिए हुन्थ्यो। त्यो भन्न पनि लाखै लाग्ने, आफू आएर अर्काको देशमा यसरी फालिदिनु परेछ, अर्कालाई भन्न पनि गाह्रै, अर्कालाई भन्न पनि त्यहाँको स्थानीय सरकार को हो, त्यहाँको सरकारले त्यहाँ के चाहिँ चाँजो पाँजो मिलाइदियो र त्यहाँ अब अर्काको देशमा आएपछि घर बन्नभन्दा पहिले बिजुली जान्छ, अब हाम्रो गाउँमा के जान्छ भन्ने कुरा थाहै भएन सर। त्यस्तो भयो क्या मलाई।
यसको लागि केही विकल्प छान्नुपर्छ कि भन्ने तपाईँको विचार धारणा के छ?
मेरो त यस्तो सर, त्यहाँ चिया बगान भयो, चिया बेच्ने कहाँ, भैँसी पाले दुध बेच्ने कहाँ, त्यो चाँजो बाँझो त त्यहाँको सरकारले मिलाइदिनु पऱ्यो नि त। त्यहाँभित्र एउटा त कस्तो छ भन्दाखेरि कहिले जातिवाद, कहिले नेतावाद, कहिले कृपावाद, कहिले चाहिने अवसरवाद। त्यस्तोले गर्दाखेरि त्यहाँ चाहिने मैले दुध एउटा भैँसी पालेर दुध बेच्ने कहाँ त्यो थाहा छैन।
स्थानीय सरकारलाई हेर्दाखेरि कम्युनिस्टको सरकार छ, त्यसमा जातिवाद र त्यस्तो नहोला भन्न सक्छु।
होइन होइन सर, त्यो कम्युनिस्ट त सरकार पनि कम्युनिस्ट जस्तो छैन, भएपछि केही फरक हुन्थ्यो।
वास्तवमा कम्युनिस्ट भनेको कस्तो हुन्छ त? यो स्थानीय सरकार के कम्युनिस्टवादी नभएको कि अवसरवादी
न सरकार भन्दैमा कम्युनिस्ट हुन पर्दैन सर। कम्युनिस्ट भनेको एउटा मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, माओवादी जाने पाँचवटा नेताको जाने के अरे विचार बुझेर मात्रै त्यहाँको जाने प्रतिनिधिहरू चल्नु पर्ने, त्यो मैले देख्दैन।
के
भोलि गएर के हुनुपर्छ भने देश जाने दुर्घटनामा जान लाग्यो भने युवा आफै उठ्नुपर्छ। किनभने आज जस्तो युवा दुःख परेर अर्काको देशमा खादी मुलुकमा आएर 12-14 घन्टा जाने 50, 20-25 हजारमा जाने 12-13 घन्टा जाने अर्काको भाषा नबुझेरै काम गर्नु परेछ भने भोलि बिहान बुझ्यो भने त्यही कम्युनिस्ट अपनाउनु पर्छ। र
भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
मैले सक्दैन। किन सक्दैन भन्दाखेरि म अर्काको दासी भइसकेँ, अर्काको देशको मुलुकको म चाकरी गर्ने भइसकेँ, मैले सक्दैन। तर त्यही देशमा त्यही युवा निक्लिन्छ, एक दिन निक्लिन्छ। त्यो युवा चिन्नु त्यहाँको स्थानीय सरकारको महत्त्व हो, त्यहाँको स्थानीय सरकारको दायित्व हो। युवा निक्ल्छ, हर ठाउँमा हर युवा निस्किन्छ, किन त्यसले बुझ्छ। अहिलेको युगमा सबै कम्युनिस्ट हो भन्न सकिन्न, सबै जाने काङ्ग्रेस हो भन्न सकिन्न, सबै एमाले हो भन्न सकिन्न। त्यहाँ युवा निक्लिन्छ एक दिन, तर त्यो युवालाई त्यहाँको जनताले सिक्नुपर्छ र त्यहाँको जनतालाई सिकाउनु पर्छ। त्यहाँ युवा निक्लिनै पर्छ।
स्रोत साधन त्यसलाई परिचालन गर्नको लागि हाम्रो युवाहरू जागृत हुनको लागि के गर्नुपर्छ? छोटकरीमा तपाईँको विचार राख्नुहोस्।
यस्तो हो। अब सबभन्दा पहिला त मलाई के लाग्छ भने युवाहरूलाई अर्काको देशमा जान दिने किन? युवा शक्तिलाई अर्काको
त्यो देशकै समस्या भयो, त्यो तपाईँले देखेको चाहिँ आधारहरू के छ त?
म त यही भन्न चाहन्छु, हाम्रो गाउँै गाउँले भरिएको हाम्रो देश नेपाल, गाउँ छोडेर जाने सहर पस्नु, देश छोडेर चाहिँ विदेश पस्नु, यही हाम्रो विडम्बना छ, यही हाम्रो दुःख हो। म त यो सोच्छु, किनभने म देशमै रहेर यो भनेको होइन, म परदेशी भएर यो भनेको। अर्काको देशमा आएर पोथी बन्नु जाति कि अर्का आफ्नो देशमा रहेर भाले भएर जिउनु जाति, यति फरक छ।
जो परदेशीको व्यथा परदेशीले जान्छ, देशमा बसेर र देशमा दुई चारजनाको चाहिने त्यहाँको हैकम चलेर त्यहाँ तिनीहरूलाई राम्रो भए जस्तो छैन विदेश।
तपाईँको मनसाय अनुसार गाउँमा बसेर पनि गाउँकै लागि गर्न पर्यो भन्ने हो कि तपाईँको?
होइन, हाम्रो देशै गाउँ छ त अनि अर्काको देशमा आएर के गर्नु? आफ्नै गाउँमा गर्नु पर्यो के? त्यो प्रश्न छ मसिम।
भोलि बिहान हामीदेखि पनि अब विदेशीहरू पनि अब वैदेशिक रोजगारीमा गएको युवाहरू भोलि बिहान गाउँ फर्किएलान्, के भन्नुहुन्छ त? के गाउँमा लगानी गर्न उचित छ त?
होइन, गाउँमा नगरेर अनि परदेशमा गएर अर्काको देशमा गएर लगानी गर्ने त आफ्नो देशको त्यही गाउँमा गर्नु पर्यो कि जसरी हुन्छ पढे लेखेको तरिकाले।
गाउँमा लगानी गर्न सक्ने र गाउँमा लगानी गरेर प्रफिट फाइदा हुने के छ त तपाईँको आधार, मतलब के छ त
होइन, लगानी त लगाउनु पर्यो नि, फाइदा हुने भन्ने कुरा पछि हो।
त्यसमा चाहिने? अब विदेशी हामीले भविष्य चल्न सक्छ भन्ने त्यो क्षेत्रहरू देख्नुभएछ तपाईँले?
होइन, अब लगानी नै नगरेपछि फाइदा कहाँ हुन्छ? होइन, यस्तो अब म त अब यस्तो हो, धेरै पढे लेखेको पनि छैन, धेरै जानेको पनि छैन, नजानेरै दुःख पाएँ। मैले त यस्तो सोच्छु, अर्काको देशमा गएर दुःख गरेर नोकर बन्न हुने, आफ्नै देशमा लगानी लगाएर मालिक बन्न किन नजान्ने? बुझेको मान्छेले अब यस्तो।
लगानी कसरी सुरक्षित?